प्रहलाद जानीले 75 वर्षदेखि केही पनि नखाएको र नपिएको विषयले वैज्ञानिक तथा डाक्टरहरू आश्चर्यमा त थिए नै, त्यो भन्दा पनि आश्चर्यको अर्को विषय थियो। त्यो के हो भने उनले त्यति नै समयदेखि मलमूत्र पनि त्याग गरेका थिएनन्, किनकि यो कुनै पनि हालतमा सम्भव थिएन। जाँचका क्रममा डाक्टरहरूले समेत उनको शरीरमा प्रत्येक दिन 70 मिलिमिटरभन्दा धेरै पिसाब बनेको देखेका थिए, तर त्यो पिसाब गल ब्ल्याडर नजिक पुगेर गायब हुन्थ्यो। डाक्टरहरूले धेरै प्रयास गरे, तर त्यो पिसाब कहाँ गायब हुन्थ्यो पत्तै लगाउन सकेनन्। आखिर कसरी स्वस्थ र तन्दुरुस्त रहे त प्रहलाद जानी, जसले 75 वर्षसम्म केही पनि नखाइकन जीवितै रहे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विज्ञानलाई चुनौती दिँदै दशकौंसम्म खाना र पानी समेत नखाइकन जीवित रहेका एक यस्ता व्यक्तिका बारेमा चर्चा गर्नेछौँ, जसले हावा र घाम खाएर सामान्य मानिसले जस्तै जीवन बिताए र संसारलाई नै चकित पारिदिए। उनी 86 वर्षका थिए, तर विगत 75 वर्षदेखि पेटमा केही पनि परेको थिएन। कोही यसलाई दैवी शक्ति भनिरहेका थिए भने कोही चमत्कार, कोही उनलाई भगवान भनेर पूजा गरिरहेका थिए भने कोही उनको शरीरमा विज्ञानको रहस्य खोजिरहेका थिए। उनी अर्थात् हाम्रै छिमेकी देश भारतको गुजरातका प्रहलाद जानी। उनले विगत 75 वर्षदेखि मुखमा न अन्नको दाना हालेका थिए, न त पानीको एक थोपा नै पेटमा परेको थियो। तर उनी जीवित मात्रै होइन, अन्य सामान्य मानिस जस्तै पूर्ण रूपमा स्वस्थ थिए। प्रहलादलाई उनका भक्तहरू चुरीवाला माताजीका नामले बोलाउने गर्दथे। संसारभरका धेरै वैज्ञानिक तथा डाक्टरहरूले उनीमाथि अनेकौं प्रकारका प्रयोग गरे। उनीमाथि अनगिन्ती अनुसन्धान भएका छन्, तर 86 वर्षको उमेरमा पनि अन्न पानी बिना प्रहलाद यति हट्टाकट्टा कसरी भए त? यो प्रश्नको जवाफ कसैले फेला पार्न सकेका थिएनन्। प्रहलाद जानी जब 11 वर्षका थिए, त्यति बेलादेखि नै उनले अन्न र पानी पूर्ण रूपमा त्यागेका थिए। एक दिनको दैवी अनुभवपछि आफ्नो जीवनमा यस्तो परिवर्तन आएको उनको भनाइ छ। उनी भन्छन्, जब म सानो थिएँ तीनवटी देवी मेरो सपनामा आएर आफूहरूसँगै हिँड्न सल्लाह दिए। तिनैजनाले मेरो ओठमा औँला राखेर खानपिनको चिन्ता नगर्न भने र त्यो बेलादेखि मैले केही पनि खाएको र पिएको छैन। प्रहलादले यसलाई दैविक शक्तिको वरदान माने र बिस्तारै आफ्नो रूप पनि परिवर्तन गर्दै लगे। वरिपरिका मानिस उनलाई देवीका रूपमा पूजा गर्न थाले र माताजी भनेर सम्बोधन गर्न थाले। स्वयं प्रहलाद र उनका भक्तहरूका लागि यो अद्भुत दैविक शक्ति थियो, तर विज्ञानले भने यसलाई चुनौती मान्यो। त्यसैले वैज्ञानिकहरूले समेत उनीमाथि अनेक परीक्षण गरे। निकै चर्चित प्रहलादको जीवनीमा बीबीसी, डिस्कभरी र अल जजिराले समेत डकुमेन्ट्री बनाए। विज्ञानका अनुसार मानिसलाई उसको उमेर, उचाइ र कामका हिसाबले अनिवार्य ऊर्जाको आवश्यकता पर्दछ। सामान्य रूपमा 5.5 फिट अग्लो र लगभग 30 वर्षको 55 किलो तौल भएको एक व्यक्तिलाई दैनिक 1300 क्यालोरी ऊर्जा चाहिन्छ। प्रहलादको उचाइ, उमेर र तौलका हिसाबले उनलाई कम्तीमा पनि दैनिक 1000 क्यालोरी ऊर्जा आवश्यक थियो, तर उनी न केही खान्थे न केही पिउँथे। उनका अनुसार उनी हावा मात्रै खान्थे। सन् 2003 र 2005 मा दुई पटक उनको शरीरको जाँच गरियो। त्यसमा भारत तथा अन्य देशका 45 जना डाक्टरहरूको समूह सहभागी थियो। उनीहरूको साथमा DRDO अर्थात् डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनका वैज्ञानिकहरू पनि थिए। DRDOका वैज्ञानिकहरू यो जाँच मार्फत वास्तवमै प्रहलाद जानीमा कुनै यस्तो नखाइकन जीवित रहन सक्ने जिन रहेछ भने त्यही जिन विकसित गरेर दुर्गम स्थानमा खटिने सैनिकहरूमा प्रयोग गर्न चाहन्थे। त्यसपछि उनलाई अहमदाबादको एउटा ठूलो अस्पतालमा पुर्याइयो र 10 दिनसम्म 24 घण्टा सीसी क्यामेराको निगरानीमा राखियो। त्यसपछि उनको शरीर MRI मेसिनद्वारा स्क्यान गरियो। मुटु तथा मस्तिष्कका क्रियाकलापको अनेकौं पटक परीक्षण गरियो। बारम्बार रगत परीक्षण गरियो। जब उनी ओछ्यानबाट उठ्थे तब पनि उनलाई क्यामेराले पछ्याइरहेका हुन्थे। तर कुनै परीक्षणमा केही पनि असामान्य फेला परेन, न त भोकभोकै रहँदा शरीरमा त्यसको कुनै असर पर्यो। परीक्षणपछि उनको जाँच गर्ने डाक्टर सुधीर शाह भन्छन्, हुन त यो विश्वास गर्न कठिन छ, तर उनले कस्मिक इनर्जी अर्थात् ब्रह्माण्डबाट प्राप्त हुने ऊर्जाबाट जीवन चलाइरहेका हुन सक्छन्। यसमा दिमागको शक्तिशाली भूमिका रहन्छ। उनका अगाडि जस्तोसुकै खानेकुरा राखे पनि न उनलाई त्यो खानेकुरा खाने इच्छा जाग्थ्यो, न त आवश्यकता नै पर्दथ्यो। उनका यी दाबीलाई सुरु सुरुमा मानिसहरूले ख्यालठट्टाका रूपमा लिएका थिए। डाक्टरहरूले पनि उनलाई 24 घण्टा निगरानी गर्ने चुनौती बारम्बार लिए, तर उनले सहजै ती सबै चुनौती स्वीकार गर्दै गए।
अस्पतालमा प्रहलाद 10 दिनसम्म आरामले सुते, वरिपरि हिँडे अनि सामान्य रूपमा सबैसँग कुराकानी पनि गरिरहे। डाक्टरहरूले पनि उनको जाँच गरिरहे। सबैभन्दा बढी ध्यान रगतमा रहेको हेमोग्लोबिनमा दिइएको थियो, किनकि यसैले शरीरका सम्पूर्ण भागमा अक्सिजन पुर्याउने काम गर्दछ। रिपोर्टका अनुसार पहिलो दिनदेखि 9औं दिनसम्म उनको शरीरमा हेमोग्लोबिनको स्तर 10.8देखि 12.9 को बीचमा रह्यो, अर्थात् कुनै खास फरक परेको थिएन। विज्ञानका अनुसार एउटा सामान्य मानिसको शरीरमा 65% पानी हुन्छ र यही पानीमा शरीरलाई आवश्यक पर्ने पोषक तत्त्व र हर्मोन हुन्छ। यही पानीले शरीरको तापक्रम नियन्त्रण गर्ने गर्दछ, आँखालाई तरल राख्ने काम गर्दछ। खाना बिना पनि मानिस केही हप्तासम्म जीवित रहन सक्छ, तर पानी बिना मानिस 5 देखि 7 दिनभन्दा धेरै जीवित रहन असम्भव छ। तर प्रहलादको शरीरका अगाडि विज्ञानको यो सिद्धान्तले फेल खाएको थियो। प्रहलादले 75 वर्षदेखि केही पनि नखाएको र नपिएको विषयले वैज्ञानिक तथा डाक्टरहरू आश्चर्यमा त थिए नै, त्योभन्दा पनि आश्चर्यको अर्को विषय थियो। त्यो के हो भने उनले त्यति नै समयदेखि मलमूत्र पनि त्याग गरेका थिएनन्, किनकि यो कुनै पनि हालतमा सम्भव थिएन। जाँचका क्रममा डाक्टरले उनको शरीरमा प्रत्येक दिन 60 मिलिमिटरभन्दा धेरै पिसाब बनेको देखेका थिए, तर त्यो पिसाब गल ब्ल्याडर नजिक पुगेर गायब हुन्थ्यो। डाक्टरहरूले धेरै प्रयास गरे, तर त्यो पिसाब कहाँ गायब हुन्थ्यो पत्तै लगाउन सकेनन्। विज्ञानका अनुसार सामान्यतया एकजना स्वस्थ मानिसको शरीरबाट दैनिक करिब 1.5 लिटर पिसाब निस्कने गर्दछ। 1-2 दिनसम्म पानी वा अन्य तरल पदार्थ नपिउँदा शरीरमा पिसाब बन्न बन्द हुन्छ। कुनै पनि चिज खाँदा निल्न अप्ठ्यारो हुन्छ, मांसपेशी दुख्न थाल्छ, छालासम्म रगत प्रवाह हुन छोड्छ, शरीरको तापक्रम बढ्न थाल्छ भने छाला निलो हुन थाल्छ। पानी नपिएको 3 देखि 5 दिनभित्र शरीरका धेरैजसो अङ्गले काम गर्न छोड्छन्, अर्थात् कोषहरू मर्न थाल्छन्। यो परीक्षणमा डाक्टरहरू के निष्कर्षमा पुगे भने प्रहलादलाई पक्कै पनि कतैबाट ऊर्जा प्राप्त भइरहेको छ, तर त्यो ऊर्जा के हो र कहाँबाट प्राप्त भइरहेको छ भन्ने कसैले पनि अनुमानसम्म लगाउन सकेनन्। कसैले पत्ता लगाउन नसकेको रहस्य बनेर सन् 2020 मे 26 मा 90 वर्षको उमेरमा उनको निधन भयो। उनलाई मे 28 मा अम्बाजी नजिकैको गब्बर हिलमा रहेको उनकै आश्रममा समाधि दिइएको थियो। धेरैजसो मानिसहरूको अनुमान छ कि प्रहलाद जानीले कस्मिक इनर्जी अर्थात् ब्रह्माण्डबाट प्राप्त हुने ऊर्जा अर्थात् सूर्यको किरणबाट जीवन चलाइरहेका थिए। यसमा दिमागको शक्तिशाली भूमिका रहन्छ। यसलाई सन गेजिङ आर्ट भनिन्छ। तर आँखा खराब हुने भएकाले वैज्ञानिकहरू त्यसलाई प्रयोग नगर्ने सल्लाह दिन्छन्, मतलब तपाईँको आँखा बिग्रन सक्छ। यसको वैज्ञानिक नाम पनि छ जसलाई ब्रेथारियनिजम भनिन्छ। त्यसो त अन्न पानी बिना जीवित रहेको दावी गर्नेहरू धेरै छन्, तीमध्ये धेरैजसो त फ्रड मतलब झुटा देखिएका छन्, जस्तो कि भारतका हिरारत्न मानिक र नेपालका रामबहादुर बमजन आदि। हो, ब्रेथारियनिजमको सिद्धान्त हिन्दू सभ्यताको प्राण तत्त्वमा आधारित छ। आयुर्वेदका अनुसार हामीलाई जीवन सूर्यको किरणबाट प्राप्त हुन्छ, जुन कुनै रुख बिरुवा वा फलफूलको माध्यमबाट हाम्रो शरीरसम्म पुग्ने गर्दछ। ब्रेथारियन्सको दाबी अनुसार उनीहरू आफूलाई आवश्यक पर्ने ऊर्जाका लागि अरूलाई माध्यम नबनाएर सिधै सूर्यसँग जोडिने गर्दछन्। त्यही कारण उनीहरूलाई अन्य वस्तु खानु वा पिउनु पर्दैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।